स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी नेपालको संविधानले दिएको मौलिक हकहरूको बारेमा छलफल गर्नेछौँ। यो चाहिँ नेपालको संविधान 2072 भाग 3 धारा 16 देखि धारा 46 सम्म उल्लेखित 31वटा मौलिक हकहरू रहेका छन्। हामी यसको विस्तृत रूपमा आज छोटकरीमा छलफल गर्नेछौँ। त्यस पछाडि हामी सबैको बारेमा हेर्नेछौँ है त। सर्वप्रथम सम्मानपूर्वक बाँच्न पाउने हक रहेको छ। धारा 16मा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुन्छ। कुनै पनि कानुनले मृत्युदण्डको सजाय व्यवस्था गरेको छैन। त्यसै गरी स्वतन्त्रताको हक, प्रत्येक नेपाली नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्ण भेला हुने स्वतन्त्रता, सङ्गठन खोल्ने स्वतन्त्रता, देशभित्र स्वतन्त्र रूपमा आवजात गर्ने हक, बसोबास गर्ने हक। यद्यपि यी स्वतन्त्रताहरूमा राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति र नैतिकताको आधारमा उचित प्रतिबन्ध लाग्न सक्छ। अनि अर्को रहेको छ समानताको हक। धारा 18 सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्। कुनै पनि व्यक्तिलाई धर्म, वर्ण, लिङ्ग, जात जाति र वा अन्य आधारमा भेदभाव गरिने छैन। त्यसै गरी अर्को रहेको छ छुवाछुत तथा भेदभाव विरुद्धको हक। कुनै पनि व्यक्तिलाई छुवाछुत वा जाति, जात जाति, लिङ्ग, आर्थिक अवस्था वा अन्य आधारमा भेदभाव गरिने छैन। यस्तो भेदभाव गरिएमा दण्डनीय हुनेछ। अनि त्यसै गरी सम्पत्तिको हक रहेको छ। प्रत्येक नागरिकलाई सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेच्ने, अन्यथा व्यवस्थापन गर्ने हक हुनेछ। राज्यले सार्वजनिक हित बाहेकको सम्पत्ति अधिग्रहण गर्ने छैन। अनि त्यसै गरी धर्मको हक धारा 26मा रहेको छ। प्रत्येक व्यक्तिलाई आफ्नो धर्म मान्ने, अभ्यास गर्ने र प्रचार गर्ने स्वतन्त्रता हुनेछ, तर अर्को व्यक्तिको धर्म परिवर्तन गराउन पाइने छैन। त्यसै गरी सूचनाको हक धारा 27मा रहेको छ। प्रत्येक नागरिकलाई सार्वजनिक महत्त्वको विषयमा सूचना माग्ने र प्राप्त गर्ने हक हुनेछ। त्यसै गरी अर्को रहेको छ गोपनीयताको हक धारा 28 रहेको छ। प्रत्येक व्यक्तिको निजी जीवन, आवास, सम्पत्ति, पत्रचार र अन्य गोप्य जानकारी संरक्षण गरिनेछ। त्यसै गरी शोषण विरुद्धको हक धारा 29मा कुनै पनि व्यक्तिलाई मानव बेचबिखन, दासत्व वा बाध्यकारी श्रममा लगाउन पाइने छैन। त्यसै गरी स्वच्छ वातावरणको हक, प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। वातावरणीय प्रदूषणबाट क्षति पुगेमा क्षतिपूर्तिको माग गर्न सकिनेछ। त्यसै गरी शिक्षा सम्बन्धी हक, प्रत्येक नागरिकलाई आधारभूत शिक्षा निःशुल्क प्राप्त हुनेछ। त्यसै गरी माध्यमिक तहसम्मको शिक्षा पनि क्रमशः निःशुल्क हुनेछ। अनि अर्को रहेको छ स्वास्थ्य सम्बन्धी हक धारा 35मा प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवामा निःशुल्क प्राप्त गर्ने हक हुनेछ। आपतकालीन स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। त्यसै गरी खाद्य सम्बन्धी हक, प्रत्येक नागरिकलाई खाद्य सुरक्षा र खाद्य समृद्ध भातको चाहिँ हक हुनेछ। त्यसै गरी आवासको हक हेर्छौँ भने हामी प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। महिलाको हक धारा 38मा महिलालाई लैङ्गिक भेदभाव बिना समान हक, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। त्यसै गरी बालबालिकाको हक धारा 39 प्रत्येक बालबालिकालाई शिक्षा, स्वास्थ्य, पोषण र उचित संरक्षणको हक हुनेछ। बालश्रम र बाल विवाह निषेध गरिएको छ। त्यसै गरी अर्को रहेको छ हाम्रो दलितको हक रहेको छ। दलित समुदायले शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा विशेष व्यवस्थासहित समानताको हक हुनेछ। त्यसै गरी ज्येष्ठ नागरिकको हक, ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा र विशेष संरक्षणको हक हुनेछ। त्यसै गरी रोजगारीको हक, प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। उपयुक्त पारिश्रमिक र कामको अवस्थाको हक पनि सुनिश्चित गरिएको छ। अर्को रहेको छ हाम्रो सामाजिक न्यायको हक, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम र अन्य सीमान्तकृत समुदायलाई समान अवसर र समावेशी प्रतिनिधित्वको हक पनि हुनेछ। त्यसै गरी सामाजिक सुरक्षाको हक रहेको छ। आर्थिक रूपले विपन्न, अशक्त र असहायलाई सामाजिक सुरक्षाको हक हुनेछ। त्यसै गरी मौलिक हकहरूको अभ्यास गर्नेछ। सम्मानपूर्वक बाँच्न पाउने हक नेपालको कुन धारामा रहेको छ? 16 रहेको छ होला। ल, अर्को रह्यो स्वतन्त्रताको हकले कुन स्वतन्त्रतालाई समेटेको छ? विचार र अभिव्यक्तिको स्वतन्त्रता, शिक्षाको हक, स्वास्थ्यको हक, आवासको हक, विचार र अभिव्यक्तिको स्वतन्त्रता। अनि अर्को प्रश्न, छुवाछुत र भेदभाव विरुद्धको हक कुन धारामा उल्लेख गरिएको छ?
यो चाहिँ बिग्रिन पनि सक्छ है त। गलत जवाब धारा 24 रहेछ, मैले अहिले भन्दै थिएँ। प्रत्येक नागरिकलाई निःशुल्क आधारभूत शिक्षा कुन हकले व्यवस्थित गरेको छ? धारा 31 है। अनि अर्को रहेको छ महिलाको हक कुन धारामा सुनिश्चित गरिएको छ? यो पनि मैले भुलेँ, धारा 35 हो कि जस्तो लाग्यो, धारा 38 रहेछ। ल यो सम्झनु होला। ल आजको लागि यति नै। तपाईँहरूले यो पुरै कुराहरू वेबसाइटको डिस्क्रिप्सनमा, यो युट्युब च्यानलको डिस्क्रिप्सन बक्समा गएर पढ्न पाउनुहुनेछ है। हस् त, धन्यवाद।